शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 21 मा समावेश गरेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीले ढल्केको छ? Option A 65.5 degree, option B 66.5 degree, option C 67.5 degree, option D 68.5 degree. Option B चाहिँ सही उत्तर रहेको छ 66.5 डिग्री। प्रश्न नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कहिले जारी भएको हो? अप्सन ए विक्रमसम्म 2075 साउन 1, अप्सन बी विक्रमसम्म 2075 असोज 2, अप्सन सी विक्रमसम्म 2075 भदौ 2, अप्सन डी विक्रमसम्म 2075 मङ्सिर 3। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2075 असोज 2। प्रश्न नम्बर 3, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र तथा स्थानीय तह, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र र प्रदेश सरकार, अप्सन डी पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार र स्थानीय तह। अप्सन ए चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 को परिच्छेद कतिमा पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए परिच्छेद 7 मा, अप्सन बी परिच्छेद 9 मा, अप्सन सी परिच्छेद 10 मा, अप्सन डी परिच्छेद 18 मा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ परिच्छेद 7 मा। प्रश्न नम्बर 5, तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। Option A thermometer, option B kilometre, option C barometer, option D lactometer. Option B चाहिँ सही उत्तर रहेको छ किलोमिटर। प्रश्न नम्बर 6, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेको थियो? Option A Mark W Drum, option B Hilda Tawa, option C Smith, option D Franklin. Option A चाहिँ सही उत्तर रहेको छ मार्क डब्लु ड्रम। प्रश्न नम्बर 7, विद्यार्थीमा परामर्श कार्य मुख्यतया कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन ए गृह कार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्नु, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। अप्सन सी चाहिँ सही उत्तर रहेको छ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। प्रश्न नम्बर 8, पाठ्यक्रम तथा पाठ्यसामग्री विकास तथा निर्देशिका 2076 अनुसार अद्यावधिक तथा परिमार्जन गरिएको पाठ्यक्रम तथा पाठ्यसामग्री कुन तहबाट स्वीकृत भएपछि लागू हुने व्यवस्था छ? अप्सन ए विशेष समितिबाट स्वीकृत भएपछि, अप्सन बी समन्वय तथा सम्पादन समितिबाट स्वीकृत भएपछि, अप्सन सी महानिर्देशकबाट स्वीकृत भएपछि, अप्सन डी मन्त्रालयबाट स्वीकृत भएपछि। अप्सन बी चाहिँ सही उत्तर रहेको छ समन्वय तथा सम्पादन समितिबाट स्वीकृत भएपछि। प्रश्न नम्बर 9, तलका मध्ये कुन अवस्थामा शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिने प्रावधान छ? अप्सन ए भवितव्य परेमा, अप्सन बी सरकारी कामको कारण उपस्थित हुन नसकेमा, अप्सन सी क्रिया बस्नु परेमा, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 10, बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? अप्सन ए शिक्षक दरबन्दी पर्याप्त नभएको अवस्थामा, अप्सन बी विद्यार्थी सङ्ख्या न्यून रहेको अवस्थामा, अप्सन सी कक्षा शिक्षणको व्यवस्थापन हुन नसकेको अवस्थामा, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 11, दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दछ? अप्सन ए सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतमा पहुँच, अप्सन बी सबल पूर्वाधार निर्माण, अप्सन सी दिगो आर्थिक वृद्धि, अप्सन डी सबैका लागि खानेपानी तथा सरसफाइको उपलब्धता। अप्सन सी चाहिँ सही उत्तर रहेको छ दिगो आर्थिक वृद्धि। प्रश्न नम्बर 12, श्रेष्ठ पाठशालामा चार पासे अन्तर्गत कुन कुन विषय रहेका थिए? अप्सन ए लेखा श्रेष्ठ साहित्य र नेपाली, अप्सन बी लेखा विज्ञान हिसाब र नेपाली, अप्सन सी गणित लेखा साहित्य र नेपाली, अप्सन डी लेखा श्रेष्ठ हिसाब र औँठा।
अप्सन डी चाहिँ सही उत्तर रहेको छ लेखा, श्रेष्ठता, हिसाब र औँठा। प्रश्न नम्बर 13, कार्यमूलक अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए अनुसन्धानात्मक कार्य गर्नु, अप्सन बी भावी समस्या आउन नदिन अनुसन्धान गर्नु, अप्सन सी तत्कालका समस्या समाधानमा सहयोग पुर्याउनु, अप्सन डी पेसागत समस्याहरूको पहिचान र समाधान गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ तत्कालका समस्या समाधानमा सहयोग पुर्याउनु। प्रश्न नम्बर 14, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लागू गरिएको अक्षराङ्कन पद्धतिमा 40% र सोभन्दा माथि 50% भन्दा कम उपलब्धि प्रतिशत ल्याउने विद्यार्थीको कुन ग्रेड रहने व्यवस्था छ? Option A C grade, option B D plus grade, option C B grade, option D C plus grade. Option A चाहिँ सही उत्तर रहेको छ सी ग्रेड। प्रश्न नम्बर 15, शिक्षा ऐन 8औं संशोधन अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अप्सन ए कक्षा 1 देखि कक्षा 5 सम्म, अप्सन बी कक्षा 1 देखि कक्षा 8 सम्म, अप्सन सी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, अप्सन डी कक्षा 1 देखि कक्षा 10 सम्म। अप्सन सी चाहिँ सही उत्तर रहेको छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। प्रश्न नम्बर 16, क्षेत्रफलको दृष्टिमा नेपाल सार्कको कतिौँ ठुलो राष्ट्र हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। अप्सन डी चाहिँ सही उत्तर रहेको छ चौथो। प्रश्न नम्बर 17, चिठी पत्र लेख व्यवस्थित गर्न प्रयोग गरिने सफ्टवेयर कुन हो? Option A PowerPoint, option B MS Word, option C image, option D MS Excel. Option B चाहिँ सही उत्तर रहेको छ एमएस वर्ड। प्रश्न नम्बर 18, संवेगको शिक्षण कुन सिद्धान्तमा आधारित छ? अप्सन ए प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अप्सन सी चाहिँ सही उत्तर रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 19, तलका मध्ये कुन योजनालाई विकेन्द्रित योजनाको रूपमा लिने गरिन्छ? अप्सन ए जिल्ला शिक्षा योजना, अप्सन बी शिक्षा मन्त्रालयको योजना, अप्सन सी विद्यालय सुधार योजना, अप्सन डी प्रदेश स्तरीय योजना। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यालय सुधार योजना। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? अप्सन ए 1996 को इश्तिहार, अप्सन बी गिद्धे प्रेसको स्थापना, अप्सन सी राशि प्रयोग 2028, अप्सन डी गोर्खा भाषा प्रकाशन समिति 1969। अप्सन डी चाहिँ सही उत्तर रहेको छ गोर्खा भाषा प्रकाशन समिति 1969 रहेको छ। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.